दर्शकवृन्द नमस्कार, म हजुरसामु नयाँ खबर लिएर उपस्थित भएको छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथ दिनुहोला। अब सुन्नुहोस् खबरका मुख्य मुख्य शीर्षकहरू। प्रधानमन्त्री ओलीका कदममाथि सर्वोच्चको अंकुश। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदमलाई सर्वोच्च अदालतले एकपछि अर्को गर्दै अंकुश लगाएको छ। पछिल्लो समय राजनीतिक निकासको केन्द्र बनेको अदालतले प्रधानमन्त्री ओलीको कामलाई एकपछि अर्को गर्दै रोक लगाएको हो। कामचलाउ सरकारले मन्त्रिपरिषद विस्तार गर्न नपाउने भन्दै सर्वोच्चले पछिल्लो पटक मंगलबार नयाँ थपिएका 20 मन्त्रीहरूको पदमुक्त हुने आदेश गरेको हो। कामचलाउ सरकारले मन्त्रीमण्डल विस्तार गर्न सक्ने भनी संविधानको कुनै धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्रिपरिषदले कार्य सञ्चालन गर्न भनी किटानी गरिसकेको अवस्थामा प्रधानमन्त्रीलाई मन्त्रिपरिषद विस्तार र थप गर्न अधिकार नभएको अदालतले आदेश गरेको छ। पहिलो पटक पुस 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि तरल बनेको राजनीति निकासको केन्द्र बनेको अदालत ओलीका प्राय कामलाई असंवैधानिक ठहर गर्दै आएको छ। जेठ 17 र 27 गते गरेको मन्त्रिपरिषद विस्तारलाई मान्यता नदिएपछि ओलीको कदममा ठेस पुगेको हो। दर्शकवृन्द, अब सुन्नुहोस् अर्को खबर। सरकारका कदमले मुलुक गम्भीर संकटतर्फ धकेलिएको विपक्षी गठबन्धनको भनाई। प्रचण्डले भने जस्तै भयो, सेटिङ हो कि के हो फैसला चुहाइयो।